यो कुरा पनि फेरि
गोवामा को हुनुहुन्छ तपाईँको गोवामा?
गोवामा धेरै हुनुहुन्छ, साथीहरू हुनुहुन्छ।
होइन, तपाईँ कोसँग बस्नुहुन्छ
अब साथीहरू सबै काम काममा ड्युटीमा हुनुहुन्छ, म पनि आफ्नो ड्युटीमा छु।
अहिले चाहिँ कोसँग हुनुहुन्छ?
म अहिले एक्लै छु, म यो गेस्ट हाउसमा ड्युटीमा छु।
होइन, तपाईँ बस्न चाहिँ बस्न चाहिँ कोसँग बस्नुहुन्छ रुममा चाहिँ भनेको क्या?
रुममा म एक्लै छु, म यहीँ काम गर्छु। अब यहाँ त अब काम गर्ने ठाउँमा अब यस्तै हो, अब गेस्ट हाउस हो, म अब झारपुछा यताउति लगाउँछु। अब रुम चाहिँ अब उतातिर सार्ने भन्नु
अरे बस्न चाहिँ कहाँ बस्न त रुम त अनि लिनु पर्यो होला, रुम
नै रुम अब काम रुम उसैले नै दिएछ, काम गर्ने ठाउँमा नै दिएछ। अब घरमा त काम गर्ने ठाउँमा त दिइहाल्छ नि, कुनै कुनै ठाउँमा पो दिँदैन र, नत्र भने अब
यस्तो तपाईँको श्रीमानसँग बस्ने कि नबस्ने?
म श्रीमानसँग मैले भने त मैले होइन छैन त भनेको छैन, छोडेको पनि छैन। उसले ठिक छ दिवस दिन्छु भन्छ भने म दिन तयार छु म।
होइन, यस्तो सुन्नु है, सुन्नु मेरो कुरा सुन्नु है। यस्तो छोरी मान्छेहरू तपाईँ भनेको हाम्रो दिदीबहिनी जस्तो मान्छे हो कि अब नेपाली नै पनि हो त्यहाँमाथि।
हजुर
आज फेरि विशेष दिन, आमाको मुख हेर्ने दिन, अब त्यसमा तपाईँलाई नराम्रो सोच्न चाहिँ खोजे होइन, तर यस्तै किसिमको घटनाहरू चाहिँ हामीले धेरै देखेका छौँ, तपाईँले पनि देख्नुहुन्छ होला मोबाइल खेलाउनुहुन्छ भने होइन।
हजुर,
अब गएको हुन्छ एउटासँग अनि प्रमाण देखा भन्ने, यता देखा भन्ने गएको हुन्छ साथ लागेर, अनि त्यस पछाडि होइन म एक्लै आएको छु बस्ने हो यताउता।
मेरो त्यो भरि नै हुन्छ, तर त्यो मेरो छोरीको कसम, मेरो बुवा हुनुहुन्न, बुवाको कसम, तर म त्यस्तो अरूसँग म त्यसरी गएको छैन है म फेरि।
त्यो छोरीको कसम त बुबा आमाको कसम सबै बुढाकै कसम नै खान्छन् कि। सुन्नु है मेरो कुरा, आफ्नै कसम पनि खान्छन्, ती कसमहरू हामीले धेरै देखाएको छौँ, धेरै अब त्यो कुराहरू नगरौँ होइन। अब त्यसमा चाहिँ यदि तपाईँ आफ्नो बुढा हो, बुढा मान्नुहुन्छ, छोरीको लागि, बुढाको लागि, आफ्नो घरको लागि त्यति सोच्नु भएको थियो यदि भने तपाईँ बुढाको सल्लाह बेगर त्यहाँ गोवा इन्डिया भनेर कहाँ कहाँ गोवा भन्नुभयो, मलाई त गोवा भन्दै अब डर लागिसक्यो म आफैलाई, कहाँ हो, कुन ठाउँ होला, दिल्ली होला कि कता बम्बईतिर कता होला, अब मलाई थाहा भएन। एबिसिडी जे भने इन्डिया हो, इन्डिया भन्ने बित्तिकै म छोरा मान्छे, यति डह्रो मान्छे, दुनियाँतिर हिँडिसकेको मान्छे, मलाई त डर लाग्छ भने तपाईँ एक्लै कसरी, किन, कि कसको
कसरी भन्दाखेरि म पोहोर विदेश हुने बेला म आएको थिएँ, पहिला यहाँ काम गर्ने भनेर आएको थिएँ। अनि पछि अब जे हुनु भएको उनीहरूको त्यहाँ बसेर के गर्छस् र अनि नानी रोइ भनेर भनेपछि म एक दिनमै फर्क्याम।
हो बुढो हुने बेला सुन्नु है, तपाईँले सुन्नु सुन्नु सुन,
जस्तो आज आएँ, आज हामी घुम्यौँ, आज आएँ म आज बसेँ फुपूको रुममा बस्यौँ, भोलिपल्ट मिनामार्ग घुमेर अनि पर्सिपल्ट नै म नेपाल फर्केको हो।
अनि तपाईँलाई एउटा आरोप के पनि थियो भने पहिले पनि तपाईँलाई चाहिँ तपाईँ कतै हिँडेर अनि ल्याएर राखेको अरे हो,
नेपाल फर्क्याम तिन होइन, त्यो होइन, हामी साथीहरूसँग चाहिँ आएकै हो, सब थाहा छ हुन त अब ठिक छ, झुटो साथीहरू हामी धेरै थियौँ, 6-7 जना माइजूहरू हुनुहुन्थ्यो, साथीहरू थिए, आएका थियौँ, तर हामी दुईटी फर्क्यौँ फेरि, सोमबार म फर्केँ नेपाल गएँ फेरि।
कहाँ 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 होइन, जानु चाहिँ कहाँ भयो त्यो चाहिँ भन्नु न। जानु चाहिँ कहाँ भएको, जानु चाहिँ कहाँ भएको? घरदेखि रुकुम कि कता अरे घर तपाईँको?
मेरो सल्यान।
सल्यान जिल्लाबाट तपाईँ कहाँ जानुभयो? जिल्लै काटेर डाँडै काटेर जानुभएको थियो कि त्यतै उतै घुम्न जानुभएको थियो?
कहाँ हामी यहाँ गोवा आउने बेला पोहोर
ए पोहोर पनि गोवै जानुभयो, इन्डिया जानुभएको
आएको थियौँ त भने त म 2-3 दिनमै, अनि नानी त्यहाँ कस्तो गरिरहेको छ घर जाने भनेर उनले भनेपछि म विदेशबाट भनेपछि हामी दुईटी गएँ हामी नेपाल भनेर भनिरहेको छु त म हजुरलाई।
हो? हेर्नु है, हो तपाईँको गल्ती नै यही हो, तपाईँको गल्ती नै यही हो।
अनि के हो गल्ती?
बुढालाई भनेर जानुभएको थियो
बुढालाई म हरेक आउँदाखेरि नेपालगञ्जबाट यहीँ आउनेसम्म फोन गरेँ, यहाँबाट नेपाल जानेसम्म फोन गर्दै गएको म। पोहोर पनि सबै कुराहरू थाहा थियो। बोल्ने भयो त उसको घरको परिवार सबै बोल्थ्यो नि त, कन्ट्याक्टमा त म कहिले पनि बिन भएको छ, भएकै छैन, अहिले पनि भएको छैन, उसलाई थाहा छ फेरि।
तपाईँले, सोधेरै पर्मिसन लिएरै ओके जा भनेरै जानुभएको तपाईँ इन्डिया पहिले पनि घुम्न?
नै पोहोर नजा नजा भन्न, पोहोर त नजा नजा नेपालगञ्जबाट नजा नजा हुन्थ्यो। अनि के गर्नु जाने र अहिलेको अब यस्तो अवस्था छ, म बिस्तारै कमाइहाल्ला अन्त भन्न भनेकै हो।
अनि तपाईँ नजा, सुन्नु है एउटा कुरो चाहिँ, तपाईँ बिहे गरेको छोरी मान्छे हो होइन, तपाईँ कसैको श्रीमती कसैको बुहारी हो, त्यो समाजको पनि तपाईँ बुहारी हो
तर अब म कस्तो बस्ने कि नबस्ने, अब कस्तो नेपाल गएर बस्ने कि नबस्ने भन्न खोज्नु भएको, नबस्ने बसिहाल्छु नि।
होइन। कमाउन जाँदा पनि सल्लाहले जानु पर्थ्यो नि त हजुर त।
सल्लाहले त बसिरहनु दिनु पर्यो त।
अनि बिना सल्लाह घर चल्छ त बिहे भएको मान्छे? बिना सल्लाहले कहिलेसम्म?
बिहे भएको मान्छे किन महिलाले कमाउनु हुन्न भन्ने छ र? कि महिलाले केही गर्नै नहुने हो र के?
तपाईँलाई त्यो भन्न खोजेको होइन कि सल्लाह बेगर एउटा बिहे भएको मान्छे,
यस्तोमा त हजुरको कुरा सुन्दाखेरि त कस्तो लाग्छ भन्दाखेरि महिलाले केही गर्नै नसक्ने, सब कुछ चाहिँ पुरुषले मात्रै गर्ने, महिलाले त अब काम गरेर खानु पनि नहुने जस्तो सोचाइ गरे जस्तो लाग्छ त मलाई त।
अब तपाईँको घर नबिग्रियोस् भनेर राम्रो कुरा गर्दा तपाईँ नै बटारिएकै कुरा।
मैले घर बनाउनको लागि कति गरेको छु र मैले के भोगेको छु भन्ने मलाई मात्रै थाहा छ के, मैले के के गरेको छु भन्ने कुरा। आज केही कुराहरू भयो भने बुवाले केही भन्नुभयो भने ल दिइदिएको छु बुढी राख भनेर भनिहाल्ने बुढालाई, अनि त्यो ससुरा बाबुलाई देउरलाई त्यस्तै गर्ने मैले कसरी काटेको छु भन्ने कुरा मलाई मात्र थाहा छ कि। त्यत्तिकै कुनै पनि मान्छे आफ्नो घरबार बिगार्ने कोसिस कोही पनि हुन्न क्या, निक्लिने बाध्यता कोहीलाई पनि हुन्न। घरको मान्छेले मलाई सबले फोन गर्नुहुन्छ, देउरहरू देउरानीहरू सबले फोन गर्नुहुन्छ, भन्ने भयो किन जानुभयो किन निक्लिनु भयो, कमाउनु जानुभएको छ राम्रोसँग दाईहरूले फोन गर्नुहुन्छ, जेठाजुले ड्युटीमा छौ कि के छौ बुहारी भन्नुहुन्छ। नराम्रो त्यस्तो मैले नराम्रो केटाहरूसँग आएको थिएँ, केही भएको भन्थ्यो भने मेरो घर परिवारले त कुरा गर्नु थिएन, उसको व्यवहार कस्तो छ भन्ने कुरा मलाई मात्र थाहा छ क्या।
केटाहरूसँग त उसले पनि भनेको त छैन कि, तर तपाईँ पहिले पनि घर छोडेर हिँड्नुभएको र त्यसरी नै ल्याएको हो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँमा त्यति पीडा थियो भने समाज छ होला तपाईँको,
मैले गएको पुलिस चौकी पनि गएँ, यस्तो कुरा गर्दा गर्दा कुरै नमिलेर म पछि लास्टमा डिभोर्सै दिने भनेर म ठिक छ म डिभोर्सै दिन्छु भनेर भनेको। त्यहाँ पछि पुलिसले मलाई मिलाउन खोज्यो, फेरि खलङ्गा जाने भनेर भनेपछि हामी उता जाने म जाने भनेर निस्केको मान्छे त्यो पछि फेरि के गर्दाखेरि अब म यस्तो अवस्था छु के गर्छु म डिभोर्स दिँदै दिन्न भनेपछि अनि उसले डिभोर्स दिन्न भनेपछि अनि त्यत्तिकैमा म जे भइगयो त अब एकचोटि झगडा भए पनि अब मिलाउँ त भनेर मिलेरै बसेँ। अनि राम्रोसँग सुध्रेको जस्तो पहिलाको भन्दा सुध्रेको जस्तो थियो। अनि फेरि अलि ठिक भयो अनि खायो। म कति के घरमा कति दुःख गरेर
तपाईँलाई के मारपिट पनि गर्नुहुन्थ्यो?
मार्ने त कहिले कसो त अब एक दुई झापड त किन हान्नु भएन र, हाने हाने हान्नु भएर त्यो नानी भन्दैन। तर त्यस्तो हरेक सबसँग कि म सासूसँग बसेर बोलेँ भने लौ के कुरा गरे तिमीहरूले भनेर ती सौता सौती बनाइदिइहाल्ने। कोही देउरानीहरूसँग एकछिन गफ गर्न नपाउने, म दिदीबहिनीसँग कोहीसँग गफ न, देउरहरूसँग त सानो सानो हुनुहुन्छ एउटा कान्छा त्यहाँसँग सुद्धा दुबाल दिने, लैजा भने नलैजाने। त्यस्तो गरेपछि मैले के गर्ने त? अनि यस्तो छ नि भन्दा म जान्छु कमाउनु जान्छु, मेरो छोरी त म उहीँबाट पनि हेर्न सक्छु भनेर मात्र आएँ। तर आएर पनि मैले छोडिदिएँ, च्याट्टै छोडिदिएँ भनेको छैन, म फोन गरिरहेको छु। अनि जे जस्तो पनि म कमाउन आएको छु, अहिले सकेको छैन, तिमीले सक्ने अवस्था छैन, हिँड्ने घुम्ने त भएको छ, अब अड्डेर अर्का ठाउँमा त दुःख गर्नुपर्छ। अलि ठिक भएपछि अब के भयो त पछि त ठिक भएपछि आम्ला जाम्ला भन्ने कुरा त छुट्टै कुरा छ त भनेर भनिरहेको छु। मैले के सम्पर्कै बिन भएको भए पो ओहो कोहीसँग गयो कि केही भयो कि अनि भन्ने पनि हो क्या।
होइन, अब यस्तो हो, तपाईँहरूको कुरा बिचमा के के भएको छ त्यो त मलाई त थाहा छैन, अहिले तपाईँले भनेपछि त थाहा हुने कुरा हो कि, हामीलाई चासो पनि भएन त्यो कुरा। तर यस्तो तरिकाले शङ्का गर्ने खालको श्रीमान हुनुहुन्छ भनिसकेपछि तपाईँको जिन्दगी त लामो समय चल्छ जस्तो चाहिँ लागेन होइन। यस्तो तरिकाले त तपाईँले पनि दुःख पाउनुहुन्छ।
यस्तै चल्दैन भनेर पुलिस चौकीमा नै भन्नुभएको, यस्तो गर्ने भने चल्दैन अनि भनेर भनेर म हामी मिलाउन सक्दैनौँ, जानु सब डिभोर्स गर्नु भनेर। डिभोर्समा पनि म गएको थिएँ जान त, म जान्छु भनेर गएको थिएँ। अब ऊ दाइहरू आउनुभयो, ऊ आयो अनि पछि ठिक अब जे हुनु भइगयो, अब मैले केही पनि भन्दैन भनेर छोडेको मान्छे फेरि ताल उयो खुट्टा भाँचेको छ भनेर के गर्नु के, 2-4 दिन लाग्छ रक्सी खाएर गाउँबाट आउनलाई, 2-4 दिन लाग्छ, 4 दिन 5 दिनको आउने हो, 12-1 बजीसम्म वहीँ आमाहरूसँग भाइहरूसँग बुहारीहरूसँग कस्तो झगडा गरेर बस्यो।
अनि तपाईँ त माइत जान्छु भनेर अनि इन्डिया जानुभएछ नि त, गल्ती त त्यहाँनिर भयो नि त तपाईँको।
गल्ती त त्यही हो, म जुन बेला झगडा पऱ्यो त्यतिखेर त म निक्लिन सक्दैन नि त, अब मारेर फालिदिन्छु यताउति भन्ने। अब ठाउँ पनि विपद थियो, अब ठुलो ठुलो यस्तो खाल्टाहरू त जब ठुला गाई भैँसी पस्यो भने त्यहाँबाट निक्लिने ठाउँ पनि नहुने जस्तो ठाउँहरू थियो। मलाई डर लाग्थ्यो किनभने म त जुन बेला झगडा भयो म मेरो दाङ हो हापुरे,
तपाईँको माइत चाहिँ कहाँ हो र? दाङ भनेको सम्म ठाउँ, अब त्यो ठाउँ भनेको पहाड पऱ्यो होइन।
म पहाडमै थियो। अनि अब मारेर फालिदिइहाल्छु भन्ने, अनि म त्यो झगडा परे बेलाबाट किन म बिहे भएबाट एकचोटि निस्केको छैन फेरि।
त्यही भएर तपाईँ अब माइतमा काम परेको बेला गएको बेला उतै उतै जानुभयो।
म माइतमा नयाँ साल पनि आइरहेको थियो, नयाँ साल पनि मान्ने अब भनेर आएको बेलामा म यतातिर आएँ।
अनि तपाईँ सुन्नु न, तपाईँ अनि अहिले इन्डियामा कति मान्छेहरू बसेका छन्, जागिर खाएका छन्, बुढाबुढी नै बसेका छन्, छोराछोरी पढाएका छन् उतै, राम्रो छ जागिर सागिर अब पाइहाल्छ जे पनि। तपाईँहरूले सल्लाह गर्नु भएन लु जाम इन्डियातिर गएर उतै जागिर खाऊँ उतै बसौँ?
इन्डियातिर म दाङमै बस्ने त कहिले दाङमा त बस्न दिने होइन, कोही दिदीबहिनीहरूसँग त फोन बोल्न दिने होइन भनेपछि मलाई इन्डियामा जान अब जाम भनेर मान्ने कुरा पनि भएन। ठिक छ त रुमसुम खोज म आउँछु भने। अब यो अवस्थामा म 10-15 हजारको काम गरौँ लागेर अनि कोठा भाडा कति महँगो हुन्छ यहाँको, अब दुईजनालाई त रुम दिँदैन, बुढाबुढी हेर्नेमा पनि अब उसले त घरमा रुम त दिन्छ, तर त्यो बुढाबुढीलाई त अब फ्यामिलीवालालाई त बस्न दिँदैन नि त, कोठा भाडा लिएर बस्नुपर्छ। अनि मैले एकजनाले काम गरेर मैले छोरी पाल्ने कि छोरीलाई पढाउने कि बुढालाई पढाउने त? अब नेपालमा त जसो तसो चल्छ नि त, यहाँको पैसा अलिकति भए पनि बढी हुन्छ नेपालमा पठाएपछि त।
अनि त्यहाँ सुन्नु न, त्यहाँ सेलरी चाहिँ कति हुन्छ त त्यहाँ चाहिँ फेरि?
म पैसा पठाइदिन्छु, यहाँ बस्न खान उसैको दिएको छ, मेरो अहिले छैन सेलरी। म भर्खरै म न हिन्दी बोल्न जान्ने न केही गर्ने, त्यही भएर पनि अब त्यति पढाइ लेखा पनि छैन। मैले 12,000को मात्रै काम गरेको छु।
अनि ए 12,000 आइसी,
हजुर
12,000 भनेको नेपाली 20,000 भयो। अनि ठिकै रहेछ त। तपाईँ अब कमाउने हो भने अब छोरी पाल्नु पर्यो, बुढोको खुट्टा भाँचिएको छ होइन, अब त्यस्तो भएको रहेछ।
मैले भनेको छु त राम्रोसँग हेर्छौ, छोरी हेरेर बस्छ भने ठिकै छ, म कमाउँछु, यहाँबाट हालिदिएको पैसा त अलिकति पनि उहाँ गाउँमा त 5-6 हजार 10-15 हजार पनि चलिहाल्छ। अब यहाँको 12 हजारमा त 6-7 हजार रुम भाडा जान्छ, अनि खाने चाहिँ के? अनि छोरीलाई पढाउनु कि के गर्ने? यहाँबाट पठाएको पैसाले त नेपालमा चल्छ त, पढाउनु पनि हुन्छ, खानालाई पनि हुन्छ भनिरहेको छु त, मैले त सम्झाइरहेको छु।
होइन, आज अब माता तीर्थ औँसीको दिन तपाईँ पनि आफ्नो छोराको निम्ति, आफ्नो अब खुट्टा भाँचिएको छ बुढोको निम्ति यति सोचेर जानुभएको छ, त्यो राम्रो कुरा हो, राम्रो काम हो होइन, त्यो म मान्छु। आज तपाईँलाई नराम्रो मैले भन्न खोजेको होइन, नराम्रो भन्न खोजेको होइन।
मैले छोरीसँग पनि कुरा गरिरहेको छु, मेरो छोरीसँग पनि मैले कुरा गरिरहेको छु, बिहानै कुरा।
आज खुट्टा भाँचिएको बुढो छोडेर त्यस्तो बिजोग नानीलाई पारेर कहाँ गइन् होला त, मैले गर्न सक्ने के सहयोग त? अब ठिकै छ नि त, लु म त्यहाँ आउन चाहिँ सक्दिनँ, म यही फोनबाट एउटा भिडियो गरेर हालिदिन्छु, अब त्यो हुन्छ भने भनेपछि मैले भिडियो गरेर हालेको। अब आज तपाईँले फोन गर्नुभयो, खुसी लाग्यो होइन। अब तपाईँ पनि आफ्नो पीडामा हुनुहुन्छ, जागिर नेपालमै थियो भने तपाईँले नेपालमै जागिर खाएर बुढाकै घरै छेउकै बजारमा तपाईँ चाहिँ जागिर खाएर चाहिँ बुढा पाल्नुहुन्थ्यो होला, खुट्टा भाँचे पनि छोरी पाल्नुहुन्थ्यो होला, त्यहाँ जागिर छैन होइन। अब बाध्यतामा पर्नुभयो। समाज मैले बुझेको छु बहिनी होइन, हजुरले नै बुझ्नु भएको छ।
बाध्यता त बाध्यता हो, घरमा त्यो घरमा खानाको लागि पनि कति गाह्रो भएको थियो। त्यो चोथराहरू हुन्छ सल्यानमा, त्यो तिनी काटेर लिएर कसारेर 4-5 वटा बोराहरू लिएर चामलको लिएर तेलहरू लिएर पिठोहरू लिएर अरू पैसा त त्यसै रक्सीमै खाइसके नि। उपचार गर्नु त कहाँको कहाँ छ कहाँ छ, रक्सीमै भ्याइसकेर मैले त्यो काम गरेर 10, 12, 13 हजार रुपियाँ भएको थियो, त्यो रासनहरू ल्याइयो अनि 150को रिचार्ज हाल्यो पनि त्यही हो मैले भनेको, अरू पैसा त खै त्यसै खाएर नै सकेन। अनि त्यस्तो गर्दाखेरि अब छोरीलाई कहिले कापी कलम किन्ने, आजसम्म यत्रो वर्ष भयो एकचोटि कपडा कहिले किनिदिएको पनि छैन, कापी कलम किनेको छैन। मैले जस्तो तस्तो गरेर आफैले त पुऱ्याएको छु नि, त्यस्तो गरिकन मैले लास्टै पिरा भएर मात्रै निस्किया, नत्र निस्किने कसैलाई पनि आफ्नो घरबाट तोड्ने कसैलाई पनि रहर हुन्न। अनि मैले छैन होइन त भनेको छैन, बस खाऊ अझै पनि ठिक छ, ठिक त पहिलाको भन्दा धेरै भएको छ। अब घुम्ने खाने रक्सी खाने घरमा आएर झगडा गर्ने त सक्ने हुनुभएको छ भनेर मैले ठिक छ, अब परदेशमा आएर त काम गरेर खान त सकेन, घरमा त जति हुन्छ बरु म छोरीको लागि भयो भने पैसा पठाइदिन्छु, बाउ छोरी बस खाऊ, माथि पहाडमा बस्न नसके पनि तल पनि खेत छ, त्यहीँ भएर त्यहीँ बसेर पनि खाऊ त मैले भनिरहेको छु त। अब के भन्ने, म त कहिले काहीँ त पागल हुन्छ, यस्तै भएर म त कतिखेर मर्नेतिर जान्छु।
होइन, मर्नु हुँदैन कि मर्नु हुँदैन, समाज त्यस्तै हो, समाजले कुरा काट्छ। अब समाजमा कुरा किन काट्छन् भन्दाखेरि नेपालमा बेरोजगारी समस्या, म बारम्बार भन्छु, सबैलाई यही भन्छु, रोजगार छैन, मान्छेहरू अब खाएका छन् बसेका छन्, अर्काको कुरा काट्छन् होइन, त्यस्तो छ। त्यहाँमाथि पहाडतिर त झन् अब कुरै नगरौँ, उनीहरूको त झन् अब पहाडतिर कस्तो कुरा काट्छन् के गर्छन् त्यो झन् तपाईँलाई थाहा छ बढी होइन। अब त्यो भएर तपाईँ दुःखमा नगर्नु। बाँकी कुरा रह्यो, अब तपाईँको श्रीमानसँग पनि म एकचोटि कुरा गर्छु, यसरी तनाव दिन पाइँदैन। तर तपाईँको कुरा सत्य हो भने है फेरि अब तपाईँले कुरा बनाएर बनावटी कुरामा बोल्नुभएको छ भने चाहिँ मेरो केही लाग्दैन फेरि होइन।
मैले केही पनि बनाएको छैन, केही पनि बनाएको छैन, बोलीबाट थाहा हुन्छ मान्छेले कसले बनाएको नबनाएको भन्ने कुरा सबैले थाहा छ। त्यस्तो नराम्रो हुन्थ्यो भने मलाई सबै आफ्नो मान्छेहरूले देवरहरू जेठानी देउरानी सबैले किन जानुभयो, यहाँ नानीको बिजोग भएको छ है, दाइको यस्तो भएको छ, एकचोटि घर आउनुहोस् भन्नुहुन्थ्यो। सबैले बुझ्नु भएको समस्या बुझ्नु भएको छ, बानी व्यवहार सबै कुराहरू थाहा पाउनु भएको छ, झेल्नु भएको छ। र त्यही भएर त अझसम्म मलाई एक शब्द कसैले पनि केही पनि भन्नुभएको छैन। म ड्युटीमा छु भने म ड्युटीमा छु है भनेपछि ओ हुनुहुन्छ भाउजू राख्छु त्यस्तो हो भन्ने अझसम्म केही नराम्रो केही पनि भन्नुभएको छैन।
अब तपाईँ फोन गर्नु नि त, तपाईँको श्रीमानको नम्बर मलाई पठाइदिनु ल,
नम्बर नेपालको हुन्छ, इमोमा हानेको थियो तर लागेन।
मलाई पठाइदिनु। अनि उहाँले अब के भन्नुहुन्छ त तपाईँलाई? तपाईँ अब नेपाल आउने कि त्यहीँनिर जागिर खाँदै गर्ने त? अब नेपालमा त फेरि जागिर पाउँदैन
मैले यहीँ बसेर गर्ने हो। मैले अब धेरै टाढाबाट यहाँ आइसक्यो भने मैले फेरि मसँग उत्तिखेर फर्किने भाटा त छैन, काममा लाग्दैछु, एक महिना पुगेको छैन, अनि पैसा दिने कुरा पनि भएन, म नेपाल गएर के गर्ने हो र फेरि?
भनेपछि तपाईँ उहाँसँग मिलेरै बस्ने हो नि होइन?
अनि उताबाट फेरि
तपाईँ डिभोर्स सिभोर्स गर्ने त्यस्तो त होइन तपाईँले
मैले डिभोर्स गर्ने चाहिँ मैले केही पनि सोचेको छैन, केही पनि सोचेको छैन।
होइन? यदि तपाईँले यस्तो है शङ्का त गरिहाल्छन्, त्यो आफ्नो ठाउँमा छ कि आफ्नो बुढी हो, आफ्नो बुढीलाई शङ्का नगरेर कसलाई शङ्का गरोस्, त्यो आफ्नो ठाउँमा छ।
उसले म माथि शङ्का गर्छ,
तर उहाँले भनेअनुसार चाहिँ यदि बस्न मन छैन भने भन्दा हुन्छ, कानुनी बाटो छन्, किनभने बेदर्ता गरेको छ, डिभोर्स गर्नु पर्यो होला, उसले आफ्नो खुसी गरोस्, गर्छ यदि भन्यो, होइन भने राम्रोसँग बस्छ भने पनि बसोस् भन्नुभएको छ। त्यस्तै तपाईँले पनि अब चाहिँ यहाँनिर ठिक्क यहाँ भिडियोमा मात्रै अथवा अरूको सामु चाहिँ हो मिलेर बस्छु भन्ने भरे तपाईँ मिलेर बस्ने अवस्थै छैन, तपाईँलाई एकदम टर्चर गरेको गरे गरेको गरे गरेको गरे गरे भने त तपाईँ त पागल हुनुहुन्छ भोलिको दिनमा गएर। जबरजस्ती छैन क्या, तपाईँ बस्नै पर्छ भन्ने पनि छैन, होइन तपाईँ बस्नु हुँदैन भन्ने पनि छैन। तपाईँलाई तपाईँको मनले जे भन्छ त्यो गर्नु। तपाईँ चाहिँ हो उसले फोन गरेर उता मिडियामा आएछ भनेर भन्दैमा बस्छु भन्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो तरिकाले स्वतन्त्र बाँच्न पाउनुहुन्छ।
नै मैले राम्रोसँग मैले मिलम भनिरहेको छु, मिलम बस खाम भनिरहेको छु, नै हुँदैन। मैले भनिराख्नु भएको भन्न त भने छुट्टो नेपाल आयो डिभोर्स दियो मलाई, म डिभोर्स दिएपछि म बिहे गर्न सजिलो हुन्छ भनिराख्नु भएको छ। तर मैले डिभोर्स
ए भनेपछि तपाईँको श्रीमानले चाहिँ भन्नु त,
भनिराख्नु भएको छ। मैले भने ठिकै छ, म अब कमाउन आए हो, म कसैसँग भागेर आएँ होइन। अब त्यो म बिहे नै गर्ने भने म केही पनि गर्दैन, म केही पनि गर्दैन, म एक रुपियाँ पनि लिँदैन। भोलि आएर अंश मलाई चाहियो, यसले बिहे गर्यो भनेर भन्ने त्यो कल्पना पनि नगर्नु। त्यसमा खुसी छ, कोहीले बिहे गर्छु भनेर गर्छ भने गर, मैले त्यो चाहिँ भनेको छु है। मैले भनेको छु, त्यो पनि झुटो होइन।
भनेपछि
मैले
तपाईँको श्रीमानले अर्को केटी ठिक्क पारेर चाहिँ को कारणले गर्दाखेरि चाहिँ तपाईँसँग झगडा गर्नुभएको हो कि के हो?
खै अब त्यस्तो अब यो नभएपछि अब यो त अब कमाउनु हिँड्ने भयो, साथमा मलाई बुढी चाहियो भनेर सोचाइले चाहिँ त्यो होला। तर मैले यस्तो फोन त अब गर्नुभयो होला, तर अब बस्ने यताउति भेट्ने चाहिँ मैले आजसम्म थाहा पाउनु छैन। सायद त्यो गर्न पनि गरेको पनि छैन होला। म 100%मा ढुक्कै छु है। गलत यस्तो गलत त केही गर्नु भएको छैन। फोनमा त बोल्नुहुन्छ बोल्न त, तर अब त्यो के कहिले कसो बोल्ने त हुन्छ, अब सधैँ बोल्ने त हुँदैन। तर अब के थाहा, अब त्यो बिहे गर्ने ठिक्क पार्नु भएको छ पार्नु भएको छैन, मैले त्यो देखेको पनि छैन।
त्यो नत्र भने किनभने नत्र भने भनेपछि तपाईँको बुढोले बिहे गरे पनि भयो, तपाईँ राजी।
तर गर्नुहुन्छ भने गर्नुहोस्, भयो भयो। मैले मिडियामा नै भन्छु, म बिहे गरे पनि भयो, म एक रुपियाँ भोलि यही नै प्रमाण हुन्छ, मैले एक रुपियाँ तलमाथि मलाई चाहियो, उसले बिहे गर्यो है, उसले बिहे गर्यो मलाई अंश चाहिनुपर्छ, म त्यो भन्दैन।
अब
म एक रुपियाँ पनि चाहिएन।
त्यसो भने तपाईँले त्यहाँ काम गर्दै हुनुहुन्छ, उसले पनि कतै केही केही चिजमा काम पाइहाल्छ, तपाईँहरू मिलेर उतै बस्नुहोस् कि त।
यतै बस्ने उसले त्यो नै सँगै बसिन्छ, नबस्ने होइन। उसले काम गर्नु त अहिले त सकेको छैन, अर्का ठाउँमा त हटिएर काम गर्नुपर्छ, हिँड्नुपर्छ, सिँढी माथि चढ्नुपर्छ, त्यो गर्न त अब खुट्टाले भएको छैन नि।
होइन, काम पनि थरी थरीको हुन्छ नि त, थरी थरीको कामहरू हुन्छन् नि त, बसेर गर्ने खालको नि हुन्छन्, घरि अब उद्योगतिर बसी बसी गर्ने खालको नि हुन्छ, त्यस्तो हरेक काम हुन्छ कि मतलब के के काम हुन्छ त्यो त थाहा भएन मलाई।
कस्तो काम?
अब जे भए पनि सँगै तपाईँहरू त्यही ठाउँमै हुनुभयो भने तपाईँले काम गरेको ठाउँमा कहिले कसो जानुहुन्छ, कहिले कसो ऊ काम गरेको ठाउँतिर उतै भयो भने नानीलाई चाहिँ अब काहीँ तपाईँहरूले नेपालतिरै पैसाहरू पठाइदिनु भयो भने माइतीतिरै राखे पनि भयो, घरतिरै राखे पनि भयो, जे जे गरे पनि भयो नि त।
हजुर
तपाईँहरूको झगडा त यो त कहिले पनि साम्य हुँदैन, यो तपाईँ उता अनि बुढो यता।
हुँदैन हुँदैन, यस्तै शङ्का गर्ने। अब म काममा जान्छु, अब काममा भएको बेलामा अब कसैले अब पानी नै ल्याइदियो, कस्टमरहरूले पानी ल्याइदिनुहोस्, अब यताउति केही शब्दहरू बोल्दाखेरि पनि उसले नराम्रो गर्ने, यस्तै नै बानी हो भने म चाहिँ बस्न सक्दिनँ फेरि। अब सधैँ नै यस्तो भयो भने राम्रोसँग मिलेर त्यो बानीलाई सुधारेर बस्ने भने त हो, नत्र यस्तै हुने भने म एक दिन साँच्ची नै पागल हुन्छु। म यस्तै पागल बनाएर पहिला पनि जहर खाएको, त्यही बेला 2.5 लाख रुपियाँ खर्च भएको भनेर भन्नुभएको छ।
ए अँ हो, त्यो पनि कुरा गर्दै हुनुहुन्थ्यो।
त्यही भएर यस्तै टर्चरहरू गर्दाखेरि पनि मेरो बाउसँग गएर बस्न हरेक कुरा मेरो भाइहरू छन् नि त, यस्तो कोही भाइहरूसँग मैले टिकटक बनाएँ भने भाइ भनेर टिकटकमा पोस्ट गरेकै छ, त्यसलाई तेरो बुढा
ठिक छ, अहिले म कल गर्छु कि, अहिले म कल गर्छु। यदि उहाँलाई होइन आएर डिभोर्सै दे भन्नुभयो उहाँले भने तपाईँ अहिले आएर डिभोर्स दिन तयार?
तयार। उहाँले मलाई ल डिभोर्स दिनुपर्छ है भन्नुहुन्छ भने म आएर दिन तयार, तर मलाई यस्तो अब सबै खर्चहरू लागेको दिनुपर्छ, त्यो चाहिँ कुरा गरिराख्नु भएको छ। त्यो भएर मैले किनभने उसको मात्र जिन्दगी खर्च मात्र भएको छैन नि त, मेरो पनि त जिन्दगी त बिग्रेको छ। म पनि त एउटा केटी मान्छे हो, म छोरी जन्माएँ, मैले पनि त यत्रो जिन्दगी त उसँग काटेको छु त। मेरो जिन्दगी चाहिँ जिन्दगी नै, उसको चाहिँ पैसा चाहिँ पैसा मात्रै हो र।
होइन, त्यो तपाईँहरूको मिलेर बस्नु कि तपाईँहरू जिउँदो बाउआमा जिउँदो हुँदा हुँदै छोरालाई टुरो छोरीलाई टुरो बनाउनु हुँदैन होइन, बाउ एकातिर आमा अर्कोतिर हुनु चाहिँ राम्रो होइन।
त्यो त राम्रो होइन, सबकोसँग मिलेकै राम्रो। तर उसले उस्तो गर्छ भने म त डिभोर्स नेपाल आएर चालै नगरेर डिभोर्स दिने हो भन्छ भने म बरु तयार, एक महिना पुऱ्याएर म भाडा बनाएर बरु नेपाल आएर डिभोर्स दिन तयार छु म त्यो भरि त।
तर त्यो नहोस्, तपाईँहरू मिलेर।